खारेज गर, खारेज गर।
स्थानीय स्वायत्तता कायम गर,
कायम गर, कायम गर।
विकेन्द्रीकरणको आधारमा स्थानीय शासन कायम गर,
कायम गर, कायम गर।
सङ्घीयता चाहिँदैन, सङ्घीयता चाहिँदैन। राष्ट्रिय जनमोर्चा जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
भ्रष्टाचारको विरुद्ध सङ्घर्ष गरौँ,
सङ्घर्ष गरौँ, सङ्घर्ष गरौँ।
भ्रष्टाचारीलाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
भ्रष्टाचारीलाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
राष्ट्रियताको रक्षा गरौँ, अखण्ड नेपाल कायम गरौँ, सङ्घीयता खारेज गर,
रक्षा गरौँ, रक्षा गरौँ। कायम गरौँ, कायम गरौँ। खारेज गर, खारेज गर।
सङ्घीयता खारेज गर,
खारेज गर, खारेज गर।
गणतन्त्र, राष्ट्रियता र धर्मनिरपेक्षताको रक्षा गरौँ,
रक्षा गरौँ, रक्षा गरौँ।
गणतन्त्र, राष्ट्रियता र धर्मनिरपेक्षताको रक्षा गरौँ,
रक्षा गरौँ, रक्षा गरौँ।
सङ्घीयता चाहिँदैन,
देश टुक्राउन पाइँदैन।
राष्ट्रिय जनमोर्चा जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
महाकाली लगायतका असमान सन्धि सम्झौता खारेज गर,
खारेज गर, खारेज गर।
1950 लगायतका असमान सन्धि सम्झौता खारेज गर,
खारेज गर, खारेज गर।
लिम्पियाधुरा कालापानी लगायतका सीमा अतिक्रमण बन्द गर,
बन्द गर, बन्द गर।
राष्ट्रिय जनमोर्चा जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
राष्ट्रिय जनमोर्चा जिन्दाबाद। भ्रष्टाचारीलाई कारबाही गर, भ्रष्टाचारीलाई कारबाही गर। गणतन्त्र, राष्ट्रियता र धर्मनिरपेक्षताको रक्षा गरौँ, गणतन्त्र, राष्ट्रियता र धर्मनिरपेक्षताको रक्षा गरौँ, गणतन्त्र, राष्ट्रियता र धर्मनिरपेक्षताको रक्षा गरौँ। राष्ट्रिय जनमोर्चा जिन्दाबाद। उपस्थित सम्पूर्ण कामरेडहरू धन्यवाद। आज हामी देश एकदमै जटिल अवस्थामा गइराखेको बेला हामी सडकमा उपस्थित भएका छौँ। राष्ट्रिय जनमोर्चा देशमा जति जति बेला देश सङ्कटमा पर्छ त्यति बेला राष्ट्रिय जनमोर्चाले आफ्नो नीति सिद्धान्त र विचारका साथ जनताको बीचमा उपस्थिति हुने गर्दछ र जनताका न्यायोचित मागहरूलाई लिएर सङ्घर्षमा उत्रिने गर्दछ। त्यसै क्रममा आज फेरि देशमा गणतन्त्रमाथि एउटा कालो बादल मडारिन सुरु गरेको छ। राष्ट्रियता खतरामा परेको छ भने धर्मनिरपेक्षताको रक्षा गर्नुपर्ने अहिले आवश्यकता सिर्जना भएको छ। त्यसकारण यो व्यवस्थाका विरोधीहरू अहिले सलबलाइराखेको अवस्था छ। नेपाली जनताको चाहना प्रतिगमनको होइन, अग्रगमनको हो। त्यसकारण यो व्यवस्थाको विकल्प अग्रगमन हुन सक्छ, प्रतिगमन हुन सक्दैन। त्यसकारण अहिले जुन तरिकाले प्रतिगमनकारी शक्तिहरू जुर्मुनाइराखेका छन् त्यसको विरुद्धमा सङ्घर्ष गरेर गणतन्त्र, राष्ट्रियता र धर्मनिरपेक्षताको रक्षा गर्नु देशभक्त सम्पूर्ण नेपालीहरूको कर्तव्य हुन जान्छ र त्यसको नेतृत्व एउटा जनताको जनपक्षीय पार्टी राष्ट्रिय जनमोर्चाले गर्ने गरेको छ, निरन्तर रूपमा गर्ने गरेको छ र यति बेला पनि देश सङ्कटमा परेको अवस्थामा राष्ट्रिय जनमोर्चा तपाईँ हाम्रो बीचमा उपस्थित भएको छ।